साथी हो, नेपाल एक कृषि प्रधान देश हो। त्यसैले यहाँका अधिकांश मानिसहरू खेतीपातीको काम गर्दछन्। तर प्राय गरेर नेपालका अधिकांश ठाउँहरूमा परम्परागत ढङ्गले खेतीको काम गरिन्छ। तर संसारका केही त्यस्ता देशहरू पनि छन् जहाँ आधुनिक मेसिन तथा उपकरणहरूको प्रयोग गरेर खेती गर्ने गरिन्छ। यस्ता उपकरणहरूको प्रयोगले किसानहरूलाई सजिलो हुने मात्रै नभएर यसले घन्टौँको कामलाई एकैछिनमा सकाउँछ, जसले गर्दा श्रम र समय दुवैको सदुपयोग हुन्छ र उत्पादनमा पनि वृद्धि हुन्छ। आजको भिडियोमा हामी कृषि कार्यमा प्रयोग हुने विभिन्न आधुनिक मेसिन तथा उपकरणहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। साथी हो, तपाईहरूलाई आजको हाम्रो प्रश्न, के तपाईलाई थाहा छ चिया खेतीका लागि प्रसिद्ध जिल्लाहरू कुन कुन हुन्? कृपया सही उत्तर हामीलाई कमेन्ट गर्नुहोला। आउनुहोस् सुरु गरौँ। गोरेसी सुपर जी 11548। गोरेसी सुपर जी नामक यो मेसिनको प्रयोग टोमाटो हार्भेस्टिङ यानि कि टमाटरको खेती कार्यमा प्रयोग गरिन्छ। यस मेसिनको निर्माण गोरेसो एग्रो कम्पनीले गरेको हो। यस मेसिनको प्रयोग खेतमा नै टमाटरलाई त्यसको बिरुवाबाट निकालेर स्टोर गर्नको लागि प्रयोग गरिन्छ। लगभग 150 सेन्टिमिटर चौडाइ भएको यस मेसिनमा एक क्यारी टेलर पनि जडान गरिएको हुन्छ, जसमा मेसिनले निकालेर प्रशोधन गरेका टमाटरहरूलाई स्टोर गरिन्छ। हाइड्रोलिक पावरको सहयोगले चल्ने यो मेसिनले खेतमा टमाटरका बिरुवाहरूलाई जरैसँग उखालेर त्यसमा जडित प्रोसेसिङ युनिटमा पठाउँछ। यसको प्रोसेसिङ युनिटमा टमाटरका बिरुवा र फललाई छुट्याउँछ। यसरी छुट्टिएका फलहरूलाई यस मेसिनले टेलरमा स्टोर गर्दछ। यस मेसिनले एक घन्टामा नै लगभग 80 टन टमाटरहरूलाई प्रोसेस गरेर स्टोर गर्दछ। बोस एयर सिडर। यस मेसिनको प्रयोग अस्ट्रेलियाका किसानहरूले ठूलो मात्रामा गर्दछन्। यसको प्रयोग खेतमा बिउ रोप्नको लागि प्रयोग गरिन्छ। यस मेसिनमा एक सानो बिउ राख्ने बक्स पनि जडान गरिएको हुन्छ, जसमा बिउलाई राखिन्छ। त्यसपछि यस मेसिनले खेतमा बिउलाई मिलाएर रोप्दछ। हाइड्रोलिक सिस्टमको प्रयोग गरिएको यस मेसिनमा 9 तिखा प्यानलहरू जडान गरिएका हुन्छन्, जसले बिउलाई लाइनबद्ध रोप्दछ। यस मेसिनलाई आवश्यकता परेको बेलामा फोल्ड गरेर चलाउन पनि सकिन्छ। Camper 400 plus 400 ER series. Camper 400 plus नामक यस मेसिनको प्रयोग मकैको खेतीमा गरिन्छ। यस मेसिनको अगाडि कटिङ रोटर ब्लेडहरू जडान गरिएको हुन्छ, जसको सहयोगले यस मेसिनले मकैको बोटलाई काटेर यसको इन्टर्नल युनिटमा पठाउँछ। यस मेसिनको इन्टर्नल युनिटमा मकैका पात र दानालाई अलग अलग छुट्याउँछ। यसरी छुट्याएका मकैका दानालाई यस मेसिनसँगै चलेको टेलरमा स्टोर गरिन्छ। यस मेसिनको रोटर ब्लेड फोल्डेबल हुन्छ, जसलाई आवश्यकता परेको बेलामा फोल्ड गरेर चलाउन सकिन्छ। क्यारोट हार्भेस्टर एन्ड स्प्रेडर। यस मेसिनको प्रयोग आलु, मुला र गाजर लगायतका सब्जीहरूको खेतीको कार्यमा प्रयोग गरिन्छ। जब आलु, मुला र गाजर लगायतका तरकारीहरूलाई खेतबाट निकाल्नु पर्ने हुन्छ, यस्तो कार्यमा धेरै मानिस र समय लाग्दछ। तर क्यारेट हार्भेस्टर नामक यस मेसिनले यस्तो कार्य एकदमै छिटो गर्दछ। यस मेसिनको अगाडि जडान गरिएको रोटरले गाजरलाई उखालेर पछाडि पठाउँछ। यस मेसिनमा जडान गरिएको फिल्टरिङ युनिटमा गाजरका पात र गाजरलाई छुट्याइन्छ। त्यसपछि गाजरलाई मेसिनमा जडान गरिएको स्टोर बक्समा पठाउँछ। यो मेसिनको प्रयोगले कृषिमा क्रान्ति ल्याउन सकिन्छ। सुयर फ्लोरेटिङ मेसिन। यो एक आधुनिक एग्रिकल्चर मेसिन हो, जसको प्रयोगले बन्दकोपी र फुलकोपी लगायतका तरकारीहरूको हार्भेस्टिङ गरिन्छ। यस मेसिनको प्रयोगले फुलकोपी तथा ब्रोकाउलीलाई खेतमा नै ससाना टुक्रामा काटिन्छ। यस मेसिनमा एक बेल्ट जडान गरिएको हुन्छ, जसमा किसानले काउली काटेर राख्दछन्। त्यसपछि यो बेल्टले यसलाई कटिङ युनिटसम्म लग्दछ। कटिङ युनिटमा जडान गरिएको ब्लेडले यसलाई ससाना टुक्राहरूमा काट्दछ र यसलाई बक्समा स्टोर गरिन्छ। यसरी स्टोर गरिएका बक्सहरूलाई सुपर मार्केट र सब्जी पसलमा पठाइन्छ। रोपा मस 5। एग्रिकल्चर इन्डस्ट्रीमा यो एक एडभान्स मेसिन हो। यसको प्रयोग खेतमा ठूलो मात्रामा आलुलाई ट्रकमा लोड गर्नको लागि प्रयोग गरिन्छ। यस मेसिनमा 18 क्लिनिङ रोलर समेत जडान गरिएको हुन्छ, जसले आलुमा आउने जरा र अन्य ससाना पातहरूलाई सफा गरेर कन्भेयर बेल्टको सहयोगले ट्रकसम्म पठाउँछ। त्यसो त प्रयोगको समयमा एकदमै ठूलो भीमकाया देखिने यो मेसिनलाई प्रयोग गरिसकेपछि फोल्ड गरेर सानो बनाउन सकिन्छ। यस मेसिनको प्रयोगले आलुको भण्डारणमा सहजता प्रदान गर्दछ। इसेकी PRJ8।
इसेकी PRJ8 नामक यो मेसिनलाई धानको खेती गर्नको लागि आविष्कार गरिएको हो। त्यसो त हामी परम्परागत रूपमा धानको खेती गर्दा हातले धान रोप्छौँ। यसरी धान रोप्दा धेरै रोपारहरू लाग्ने मात्रै नभएर परिश्रम पनि धेरै नै लाग्दछ। तर इसेकी PR नामक यो मेसिनको प्रयोगले हप्तौँ लाग्ने कामलाई एकै दिनमा गर्न सकिन्छ। यस मेसिनलाई अपरेट गर्नको लागि एकजना व्यक्तिको आवश्यकता पर्दछ। यस मेसिनमा स्पेसल ट्रेज जडान गरिएको हुन्छ, जसमा धानको बिउलाई मिलाएर राखिन्छ। त्यसपछि यस मेसिनले यी धानका बिउहरूलाई मिलाएर खेतमा रोप्दछ, जसले गर्दा रोपारहरूको काम छिटो हुने मात्रै नभएर धेरै रोपारहरूको समेत आवश्यकता पर्दैन। यो काम एकैजनाले गर्न सकिन्छ। ह्यान्सुन T&I HSU series. धानको उत्पादनलाई बढाउनका लागि विभिन्न आधुनिक र एडभान्स मेसिनहरूको आविष्कार भइसकेका छन्। त्यस्तै मध्येको एक एडभान्स मेसिन हो ह्यान्सुन T&I HSU series. यस मेसिनले धानको उत्पादन बढाउन महत्त्वपूर्ण योगदान पुर्याएको छ। त्यसो त धानको खेती गर्ने किसानहरूका लागि सबैभन्दा ठुलो खतरा धानमा लाग्ने विभिन्न प्रकारका किराहरूबाट हुन्छ। यस्ता किराहरूले लाखौँ खर्च गरेर गरेको धान खेतीलाई नष्ट गर्दछन्। त्यसैले यस्ता किराहरूलाई नष्ट गर्नका लागि विभिन्न प्रकारका कीटनाशक औषधिहरूलाई खेतमा छिट्नुपर्ने हुन्छ। तर यस्तो काम गर्न ज्यादै नै धेरै समय र मेहनत गर्नुपर्ने हुन्छ। यति मात्रै होइन, खेतको बीचबीचसम्म गएर औषधि हान्दा धानका बालाहरू भाँचिने पनि हुन सक्छ। त्यसैले यस्तो समस्याको समाधानका लागि यस मेसिनको आविष्कार भएको हो, जसले एकैछिनमा कीटनाशक औषधि हान्न सक्छ। त्यसो त झट्ट हेर्दाखेरि यो मेसिन एक ठुलो तोप जस्तै देखिन्छ। यसलाई कुनै ट्रक वा ट्र्याक्टरमा समेत जोडेर प्रयोग गर्न सकिन्छ। यस मेसिनमा विशेष प्रकारका उपकरणहरू जडान गरिएको हुन्छ, जसले एकै ठाउँमा बसेर 150 मिटर टाढासम्म औषधिलाई छिट्न सक्दछ। प्लेइगर BP2140E। कृषि कार्यको कामलाई सहज बनाउन आविष्कार भएका विभिन्न प्रभावकारी मेसिनहरूमध्ये प्लेइगर BP2140E नामक मेसिन पनि एक हो। यस मेसिनको प्रयोग ग्रिन बिन र सोयाबिनलाई खेतबाट निकाल्नको लागि प्रयोग गरिन्छ। यस मेसिनमा एक स्पेसल डिजाइनको फ्रेम लगाइएको हुन्छ, जसले भटमासलाई खेतबाट टिप्ने काम गर्दछ। यस मेसिनको प्रयोग जस्तोसुकै खेतमा पनि गर्न सकिन्छ, किनभने यो एक एडजस्टेबल मेसिन हो। त्यसैले खेतको आकारको आधारमा यसको साइजलाई पनि सानो ठुलो बनाउन सकिन्छ। फायरफ्लाई अटोमेटिक्स। यदि तपाईले विदेशतिरका गार्डनहरूमा बिछ्याएका सुन्दर हरियो घाँसलाई देख्नु भएको भए तपाईले यस्तो त सोच्नु भएकै होला कि आखिर यसलाई यति पर्फेक्ट तरिकाले कसरी बनाइन्छ होला भनेर। तपाईलाई यस्तो लाग्छ भने यस मेसिनलाई एकपटक हेर्नुहोस्। यस मेसिनले ग्रास लेयर यानि कि घाँसका चप्परीहरूलाई पर्फेक्ट तरिकाले काटेर बेरेर राख्दछ। यसरी बेरिएका यी ग्रास रोलहरूलाई आवश्यकता परेको ठाउँमा बिछ्याइन्छ र सुन्दर बनाइन्छ। एग्रोबट ई सिरिज। एग्रोबट ई सिरिज एक अटोमेटिक रोबोट हो, जसलाई अपरेट गर्नको लागि कुनै व्यक्तिको आवश्यकता पर्दैन, किनभने यो एक अटोमेटिक रोबोटिक सिस्टम हो। यस सिस्टममा लगभग 24 रोबोटिक्स आर्म्सहरू हुन्छन्, जसले स्ट्रबेरी टिप्ने काम गर्दछन्। यति मात्रै होइन, यसले प्रत्येक स्ट्रबेरीलाई स्क्यान गरेर पाकेको नपाकेको थाहा पाएर मात्रै टिप्दछ। जब यसलाई कुनै स्ट्रबेरी पाकेको जस्तो लाग्दछ तब मात्र यसले यसलाई टिप्दछ। साथी हो, यी बाहेकका अन्य धेरै त्यस्ता मेसिनहरू पनि छन् जसको प्रयोग गरेर विकसित देशका किसानहरूले उत्पादन मात्रै नभएर आम्दानी समेत बढाएका छन्। यस्ता अन्य मेसिनहरूको चर्चा अर्को भिडियोमा पनि गर्दै गरौँला। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। हस्त नमस्ते।